ल भयो, सुरु भयो। अब पढौँ। कति छ च्याप्टर हैन? ल खेन छङ्गो भनेको छ। खेन भनेको व्यक्तिगत भइहाल्यो, छङ्गो जानकारी है। अर्को छ हाङ्गुगो फेउगी भनेको छ, कोरियन भाषा सिकाइ। अनि हाङ्गुगो मुन्जाङ खुजो भनेको छ। खुजो भनेको बनाउनु, संरचना निर्माण गर्नु, सबै अर्थ लाग्छ है। त्यो चाहिँ खुजो भनेको बनाउने। अब वाक्य कसरी बनाउने कि एउटा सेन्टेन्स बनाउने चाहिँ सिकाएको छ यो च्याप्टरमा। इरगा भनेको थाहा छ, उल्लो रुल। इरगा भनेको ले हैन, इरगा भनेको ले, अनि उल्लो रुल भनेको के हो त? यो फेरि लाई है। इरगा भनेको ले, उल्लो रुल भनेको लाई। जस्तो छ नुन फा उल मगयो। अब यो उल्लो रुल कहाँ लाग्छ भने कहाँ लाग्छ त? सब्जेक्ट, अब्जेक्ट, भर्ब, यसरी बनेको हुन्छ नि त वाक्य। के हुन्छ पहिला सब्जेक्ट प्लस अब्जेक्ट अनि प्लस के हुन्छ भर्ब। यो अब्जेक्ट भन्नु खोजेको यो उल रुल पार्टिकल कहाँ लाग्छ त? अब्जेक्टमा लाग्छ है। बुझ्नुभयो? कुनै पनि पहिला हुन्छ कर्ता अनि कर्म, कर्मको पछाडि लाग्छ कि यो चाहिँ हैन, नेपालीमा भन्नुपर्दा चाहिँ यसरी उल रुलको पार्टिकल लाग्छ। फेरि इगाको पार्टिकल कहाँ लाग्छ त? अब जस्तो रामी अनि फाबुल मगयो, यो भनेको के हो त? रामले भात खान्छ भन्ने हुन्छ है। के हुन्छ त? रामले भात खान्छ। यसलाई अझै डिटेलमा बुझौँ त, ब्याक गरेँ एकचोटि। ल अझै राम्रोसँग यहाँ ठ्याक्क देखिन्छ। इ गा ले भनेको छ, अर्को उल रुल भनेको छ, यो भनेको लाई है। यसरी बुझ्नु। अब सबभन्दा पहिला के छ यो, जस्तो छ नुन फा उल मगयो, म चाहिँ के गर्छु? भात खान्छु हैन। अर्को के थियो? अर्को उन नुन है, उन नुन। यो दुईटा प्याटर्न छ क्या। यो उन नुन भनेको अगाडि मात्रै लाग्छ हैन, पछाडि चाहिँ लाग्दैन, त्यो भर्बसँग लाउने बेला त्यो छुट्टै हो हैन। अब यो उन नुन भनेको चाहिँ केसँग लाग्छ? सब्जेक्टसँग लाग्छ अहिलेलाई है। अनि इरगा भनेको यो चाहिँ केमा? अब्जेक्टमा लाग्छ। फेरि इरगा भनेको सब्जेक्टमा पनि लाग्छ, अब्जेक्टमा पनि लाग्छ है। बुझ्नुभयो? भन्नु खोजेको यो चाहिँ इरगा यहाँ पनि लाग्न पाइन्छ, यहाँ पनि लाउन पाइन्छ। दुइटै अवस्थामा इरगा चाहिँ लगाउन पाइन्छ, तर उन नुन भनेको अगाडि मात्रै लाग्छ। अब फरक के हुन्छ? पहिला इरगा योसँग जुदाम। अब यो हेर्नु, छ नुन म चाहिँ के त फाबुल मगयो भनेको छ, म चाहिँ के गर्छु त? भात चाहिँ खान्छु। अब के प्रश्न के हुन्छ? मोगा मगयो, के खानुहुन्छ? के खानुहुन्छ हैन, के खानुहुन्छ भनेर प्रश्न गर्ने बेलामा चाहिँ ध्यान दिनु है। के छ? मोगा मक्को सिफयो अथवा मोगा मगयो, कुनै पनि प्रश्न आउन पायो कि के खानुहुन्छ हैन, के खान चाहनुहुन्छ भने त्यसरी भन्यो भने प्रश्न आयो भने के हो, के हुने भयो त? छनुन के त फाबुल मगयो, म भात खान्छु के, फाबुल मगयो, म चाहिँ के गर्छु त? भात खान्छु। बुझ्नुभयो? उन र नुनले के गर्छ त? म चाहिँ अगाडिको भात। अब यो उन र नुनको पार्टिकल आयो भने चाहिँ के बुझ्नु पाइयो त? पछाडिको जुन अब्जेक्ट छ त्यो चेन्ज हुन पायो कि अप्सनमा हुन्छ। यो म चाहिँ चेन्ज भएन है, तर पछाडिको चेन्ज गर्न चाहिँ पाइयो। हजुरले के खानुहुन्छ भन्दा म त म नै भएँ नि त। अब रोज्नु पाइयो के त? पछाडि कुराहरू, भात खाने, रोटी खाने हैन, पाउरोटी खाने, के खाने त? अब पछाडिको कुरा चाहिँ रोज्नु पाइयो, तर अगाडिको यो सब्जेक्ट चाहिँ के हुन्छ त? चेन्ज हुँदैन। अब जस्तो यहाँ राम लेखेको भए फेरि यहाँ राम हुन्थ्यो, जस्तो यहाँ लेखौँ न ल रामी, ल रामी के त मोगा मगयो। अब यहाँ राम छ भने के हुने भयो त? फेरि यहाँ पनि के हुने भयो त? छनुनको सट्टामा राम उन हुनुभयो है। ल यसरी बुझौँ, अझै सजिलो हुन्छ। ल रामन भन्नु खोजेको रामसँग यो उन उन यसरी पार्टिकल लाएर आएको छ भने अगाडिको के भयो त? यो चाहिँ यो के खान्छस् त भन्दा यताको चाहिँ चेन्ज हुन पायो, तर यो पछाडिको चाहिँ के त चेन्ज हुन पाएन। उन नुनको अप्सनमा के हुँदो रहेछ त? अगाडिको चाहिँ चेन्ज गर्न पाइन्छ। अर्को फेरि हेर्नु, नुगा फाबुल मगयो, नुगा के हो? ए नयाँ हो, उता हो क्लास हजुरको? पख्न सर, हजुर बिजी हुनुहुन्छ? कसरी पठाउनु त? उता हो क्लास। ए नमस्ते, तल हुन्छ कि क्लास? कसरी बुझाउँ मैले? 6 बजेको चाहिँ त्यहाँ अर्को ठाउँ छ कि क्लास चाहिँ, त्यो हिजो सर आउनु थियो, त्यो सरले पढाउनुहुन्छ त्यहाँ चाहिँ। आउनु आउनु, बस्नु, यहाँ बस्नु, आउनु आउनु। हजुर चाहिँ ए हुन्छ, छोडेर जानु, सधैँ आफै एक्लै के अरे अपडाउन गर्दा हुन्छ। ल आउनु आउनु। हतै बस्नु। हिजो पढ्नुभएको अलिअलि? आयो खै हिजो पढेको निकाल्नु त। अब यहाँ थिएँ म, नुगा फाबुल मगयो। यो नुगा भनेको के त? कसले होइन, कसले भात खान्छ त भन्दा अहिले फेरि कसले खान्छ? रामी फाबुल मगयो। के हुन्छ त अहिले चाहिँ? रामले भात खान्छ भन्ने हुन्छ कि, बुझ्नुभयो? रामले भात खान्छ। अब के यी र गाको पार्टिकल लाग्छ भने यतापट्टिको चेन्ज गर्न पाइँदैन, पाइयो के भनेपछि ई र गा पार्टिकल छ भने यताको चेन्ज गर्न पाइयो। कसले खान्छ? रामले खान्छ, श्यामले खान्छ, सीताले खान्छ, तर भात चेन्ज गर्न पाइएन कि अहिले फेरि, बुझ्नुभयो? अहिले त भात चेन्ज गर्न पाइयो त, पाकेकै घरमा भात छ, भात कसले खान्छ भन्दा भात त रामले खान्छ, बुझ्नुभयो? मासु कसले खान्छ? अब घरमा मासु पाकेको छ भने मासु कसले खान्छ? मैले खान्छु नि, रामले नखाएर मैले खान नि पाएँ कि, अप्सन हुनु पऱ्यो नि त। सीता गीता सबले खान पाए कि भात चाहिँ अहिले, बुझ्नुभयो? यसरी चाहिँ के हुन्छ त? उन्डो नुनको पार्टिकल, उन्डो नुनले चाहिँ अगाडिको अब्जेक्टलाई चेन्जेबल बनाउँछ होइन, अब्जेक्टलाई चेन्जेबल बनाउँछ, तर यता पछाडिको के त यो चाहिँ चेन्ज गर्न पाइँदैन। म चाहिँ, राम चाहिँ, ऊ चाहिँ, तिमी चाहिँ, त्यसरी चाहिँ के भयो त? यो चाहिँ उन्डो नुनमा चाहिँ यतापट्टिको जुन छ माथि त्यही नै हुनु पर्यो। फेरि नुगा भनेर यो कसले खान्छ त भन्दा उसले रामले खान्छ, श्यामले खान्छ, त्यसरी के भयो त? इरगाको पार्टिकल लगाएको छ भने फेरि के हुन्छ त? यताको सब्जेक्ट चेन्ज गर्न पाइयो, अब्जेक्ट चेन्ज गर्न पाइएन है। त्यसरी चाहिँ बुझ्नुभयो यो चाहिँ। अर्को फेरि हेर्नु, अब फेरि इ र गा चाहिँ के त यो के थियो? उन्डो नुनसँग आउँदा यसरी आउँछ भने, अब फेरि उल्टो नुनसँग आउँदा कसरी चेन्ज हुन्छ फेरि हेर्नु। सबभन्दा हेर्नु, यो रामकै भनौँ अझै सजिलो हुन्छ। कता गयो खै हजुरले के पढ्नुभएको? आयो यो आइसक्यो, यो पनि आयो। पक्ने भोगल पढ्नु त एउटा दिनु त, यहाँ बनाइदिन्छु। 10वटा लाइन तान्ने, 1 2 3 4वटा, अनि 1 2 3 4 5वटा, अनि एउटा यसरी, बुझ्नुभयो? 4वटा तेर्सो, 4वटा 5वटा सिधा सिधा, अनि एउटा तेर्सो। यता गयो भने यो आ, दुईवटा गयो भने या है, एउटा गयो भने अ, दुईवटा गयो भने य, माथिको ओ है, यो माथि गयो भने ओ, दुईवटा गयो भने यो, तल चाहिँ उ, जोड्ने है यसलाई, यु, यो उ अनि यो इ, यो लास्टको दुईवटा चाहिँ के गर्नु पर्दैन है। यसरी बनाउनु त। यु यु य, यमा उको मात्र य अनि उ, अनि यो चाहिँ य, यो या, त्यसरी है। ल कहाँ थिएँ? ल यतापट्टि हेर्नु, रामी फाबुल मगयो, के भयो त? रामले भात खान्छ, यो अघिकै लाइन हो यो चाहिँ, रामी फाबुल मगयो, रामले भात खान्छ। पछाडि के लगाएको छ त्यहाँ? उल्टो उल्टोको पार्टिकल लगाएको छ नि त। अब इ र गा पनि लगाउनु पाइन्छ फेरि पछाडि, कस्तो कस्तो अवस्थामा? जस्तै इत्ता अप्ता छ भने इत्ता अप्ता आल्दा मोरुता, थाहा छ यो कुरा चाहिँ? लेख्नु त पहिला चाहिँ, पहिलाको कुरा इ र गा लगाउनुको लागि अब्जेक्टमा है, अब्जेक्ट प्लस इ गा लगाउन, लगाउन पछाडि के हुनु पर्यो? विशेषण हुनु पर्यो। एक नम्बरको त पछाडि विशेषण हुनु पर्यो। एक नम्बरमा के हुनु पर्यो त? विशेषण छ भने। दुई नम्बरमा चाहिँ इत्ता अप्ता आल्दा मोरुदा यस्तो खालको भयो, बुझ्नुभयो? आल्दा मोरुदा। अर्को फेरि के हुन्छ? आन लगाउने बेला नेगेटिभ छ भने के त? आन नेगेटिभ छ भने के हुँदा? नेगेटिभ हुँदा है। नेगेटिभ छ भने पनि के लगाउँछ त? इ र गाको पार्टिकल चाहिँ लगाइन्छ। अरू के थियो? अर्को प्रश्नवाचक। 4 नम्बरमा फेरि के त? प्रश्नवाचक छ भने, प्रश्नवाचक छ भने है, प्रश्नवाचक छ भने यताको मेटाइदिएँ मैले, यो मेटाइदिउँ, यो त आइहाल्यो होइन, यो त बुझ्नुभयो नि त यताको त। ल अब यसलाई बुझौँ, इ र गाको पार्टिकल चाहिँ कस्तो अवस्थामा लाग्छ भनेर। जस्तो हेर्नु, पछाडि विशेषण छ भने, विशेषण भनेको अनुल नाल्सीगा, आज अनुल के छ? नाल्सीगा, गाको इ र गाको पार्टिकल अनुल नाल्सीगा के त? यो चाहिँ छोआयो, छोआयो। किन इ र गाको पार्टिकल? किनकि पछाडि विशेषण छ नि त। एक नम्बरमा के त? आज मौसम, पछाडि विशेषण छ, सफा छ भनेपछि यहाँ चाहिँ अब उल्लो पार्टिकल लगाएर भयो त? भएन, इ र गाको पार्टिकल लगाउने। यो यसरी नै आउँछ है, यसरी के त यो चाहिँ अन्डरलाइन गरेर आउँछ, मिच्छुलमा आउँछ यो चाहिँ यसरी अन्डरलाइन गरेर त्यति बेला बुझ्नु पर्यो कि पछाडि विशेषण छ भने इ र गाको पार्टिकल चाहिँ लगाउनु पर्यो। त्यो लगाएर दिएको हुन्छ, हामीले रोज्ने मात्रै हो। बुझ्नुभयो? आज मौसम के छ त? राम्रो छ। फेरि यो छोआएको सट्टामा फेरि छोआ हादा पनि हुन्छ। छोआ हादा भन्यो भने त्यो फेरि क्रियामा जान्छ, मन पराउनु भन्ने अर्थ लाग्छ छोआ हादा। बुझ्नुभयो? छोआ हादा छ भने फेरि के त? उल्लो पार्टिकल लगाउने। अर्को हेर्नु फेरि इत्ता अप्ता भनेको छ। जस्तो इत्ता अप्ता भनेको अब छेक इ, छेगी अनि इसय, यसरी वाक्य बनाउँदा के भनेपछि अब छेकुल इसय हुन्छ? हुँदैन, छेगी इसय भन्नुभयो। थोनी अप्सय के हुन्छ त? थोन भनेको पैसा, थोनी अप्सय, यसरी इरगाको पार्टिकललाई फाछिम हेर्ने हो। फाछिम हेर्नु त फेरि सिकाउनु परेन नि त, बेसिकदेखि त जानु परेन। बुझ्नुभयो? फाछिम छ कि छैन भनेर इरगाको पार्टिकल त्यो एउटा रोज्ने लगाइदिने। बुझ्नुभयो? आल्दा मरुदा इत्ता हप्ता छ भने यसरी लगाउने। अब फेरि यहाँ चाहिँ इत्ता हप्ता भयो। अर्को नेगेटिभ बनाउँदा, नेगेटिभ भनेको छेगी आनिमिदा के त? अब यो चाहिँ छेक अनि इ अनि बल्ल के लगाउनु त? आन अनि इम्निदा, आनिम्निदा है, यसरी चाहिँ बुझ्नुभयो? आन इम्निदाको यो न फेरि लेख्ने बेलामा चाहिँ यहीँ गएर लेखिन्छ नि त, आनिम्निदा है। बुझ्नुभयो? आनिम्निदा अथवा आन इए, त्यसरी बनाउने बेलामा आन्य छेगी आनिम्निदा, इरगाको पार्टिकल लगाएर फेरि हो भन्ने बेलामा पार्टिकल लगाउनु परेन है। इम्निदा लगाउनु छ भने सिधै छेक इम्निदा, यहाँ छुट्टै लेख्दै मैले छेक इम्निदा, बुझ्नुभयो? हो भन्ने बेलामा चाहिँ पार्टिकल लगाउनु परेन, तर होइन भन्ने बेलामा के गर्नु पर्यो त? पार्टिकल चाहिँ लगाउनु पर्यो। अब यसमा चाहिँ यही मिल्यो, छेक इम्निदा छेक इए हो, तर यसमा चाहिँ छेगी आनिम्निदा, किताब चाहिँ होइन भनेर नेगेटिभ बनाउने बेलामा। अब प्रश्न भनेको छ, प्रश्न भनेको इरुम। अब यो चाहिँ इरुम उल नभएर इरुमी मोए हो, इरुमी मोए हो, नाम के हो? यसरी प्रश्नमा पनि के भयो त? यहाँ चाहिँ के लाग्यो त? इरगाको पार्टिकल लाग्यो। बुझ्नुभयो? इरुमी मोए हो, नाम के हो भनेर त्यसरी सोधेको छ। सार्नु यसलाई सार्नु ल, म एकचोटि कल गरेर कल फेरि त्यहाँ मोबाइल त्यहाँ छ।
बुझ्नुभयो कि नै? बुझ्नुभयो? पहिला कुरा त उन्नुनको सट्टामा नि इरगा आउँछ, उल्लुको सट्टामा नि इरगा आउँछ। फरक के हुन्छ? इरगा पछाडि आएको छ भने यो कुराहरू हुनु पर्यो, आल्दा मोरुदा इत्ता अप्ता आन नेगेटिभहरू अनि प्रश्नवाचक अरू के छ त पछाडि विशेषण हुनु पर्यो। बुझ्नुभयो? त्यस्तो अवस्था हुनु पर्यो। अब यतापट्टि फेरि के छ भने कसले खाने अथवा के त के खाने भनेर त्यसरी प्रश्न गरेको छ भने कसले भनेर सोधेको छ भने इरगाको पार्टिकल फल्नाले लगाइदिने। के खान्छ त भन्दाखेरि यो चाहिँ फल्ना यस्तो कुरा चाहिँ खान्छ भनेर। बुझ्नुभयो? मेटाइदिउँ भयो? ल सजिलो छ, अगाडि गएर फेरि रिपिट गर्छु यसलाई चाहिँ, अहिले सकेसम्म बुझ्ने प्रयास चाहिँ गर्नु। तर यो च्याप्टरमा चाहिँ त्यति डिटेलमा भनेको छैन, यसमा चाहिँ सिधै इरगा कहाँ लाग्छ, उल्लु कहाँ लाग्छ भनेर त्यसरी देखाएको मात्रै हो। अर्को हेर्नु थोपिक भनेको छ। थोपिक के त यो चाहिँ छुन्बी हागी भनेको छ। थोपिक के गर्ने त यो छुन्बी आधा तयारी गर्नु। तयारीकोमा चाहिँ के छ यहाँ चाहिँ सिरियङ के त मुने के त यो चाहिँ सेबु नेयोङ फाक हागी भनेको छ। यो भनेको यो दैनिक जीवनमा आवश्यकता पर्ने सामानहरूको बारेमा है, त्यसको बारेमा छ। हाङ्गु के त यो चाहिँ आराखागी भनेको छ। यो बुझाइमा चाहिँ के त सेजोङ थेवाङ भनेको छ। सेजोङ भनेको नाम भइहाल्यो, थेवाङ भनेको राजा। अब सेजोङ राजाको के त सँगको के त हाङ्गुल भनेको छ। सेजोङ के त यो चाहिँ राजा र हाङ्गुल भनेको कोरियन लिपि है। इरगा भ्याइसकेँ छिटो, इरगा उर्लुल भ्याइसकेँ मैले, भिडियो हेर्नु। अर्को हेर्नु के छ यो चाहिँ हाई सिनुन हाङ्गुगरुल के त खम्बु हेयो भनेको छ। हाईजीले चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गर्नुहुन्छ भनेको छ। किताब बुक निकाल्नु, पानी खाने पानी पनि छैन फेरि, बुक निकाल्नु। बुकमा चाहिँ यहाँ कुनै मिस्टेक छ भने भनिहाल्नु है मलाई चाहिँ, बुझ्नुभयो? त्यहाँ स्पेलिङ पनि हेर्नु, मिस्टेक छ भने भनिहाल्नु, यो कहिलेकाहीँ टाइपिङ गर्दा मिस्टेक पनि हुन्छ। अर्को छ छे के त यो चाहिँ हाइजीले चाहिँ कोरियन भाषा अध्ययन गर्नुभएको छ भनेको छ। यतापट्टि ने हजुर छनुन हाङ्गुगरुल खम्बु हो भनेको छ। हजुर मैले चाहिँ के त कोरियन भाषा चाहिँ के गरिरहेको छु त अध्ययन गर्दैछु भनेको छ है। त्यसरी अर्को हेर्नु हाङ्गुग खोङ्बुगा के त छेमी इसयो, कोरियन भाषा अध्ययन गर्न चाहिँ के त रमाइलो छ भनेको छ। ने हाङ्गुग खोङ्बुगा छेमी इसयो, कोरियन भाषा अध्ययन गर्न के छ त रमाइलो छ। अर्को हेर्नु हाङ्गुग के त मुन्जाङुल के त अत्तके मान्दुल कायो, कोरियन के छ यो चाहिँ कोरियन भाषामा वाक्यहरू चाहिँ सेन्टेन्सहरू चाहिँ कसरी बनाउने होला। हाङ्गुग मुन्जाङ के त खुजो, यो कोरियन वाक्यको संरचना चाहिँ आरा फोप्सिदा भनेको छ। के त यो बुझी हेरौँ भनेको छ, कसरी बन्छ के के भन्छ हेर्नु। ल यहाँ हेर्नु हाङ्गुग मुन्जाङ के त खुजो भनेको छ। हाङ्गुग ए के त यो चाहिँ असुन फेउगी भनेको छ। यो चाहिँ बनावट कसरी बनाउने त सबभन्दा पहिला अघि सुरुमै भनिसकेँ के हुन्छ, पहिला सब्जेक्ट अब्जेक्ट अनि के हुन्छ भर्ब। अब यसलाई बुझ्नुभन्दा नि सिधै नेपालीमा बुझ्नु, नेपालीमा नि त्यही नै हो कि पहिला के हुन्छ कर्ता अनि प्लस के हुन्छ कर्म अनि प्लस के हुन्छ त क्रिया। जस्तो कर्ता भनेको म भएँ अनि अब कर्म भनेको के भयो त यो चाहिँ भात भयो, अनि क्रिया भनेको के भयो त यो चाहिँ खान्छु भन्ने भयो। बुझ्नुभयो? अब सेम यही चिज चाहिँ केमा हुन्छ त कोरियनमा पनि यही चिज लाग्छ। सबभन्दा पहिला के हुन्छ, पहिला सब्जेक्ट अनि प्लस अब्जेक्ट अनि प्लस त्यसपछि के भनेको त भर्ब। सेम सेम हुने भएको भएर पनि के छ त यो चाहिँ कोरियन र नेपालीमा ट्रान्सलेट गर्न के छ त सजिलो छ। अब यसलाई बनाउँदाखेरि छ पार्टिकल आउनु पर्यो, छनुन अनि फाब पार्टिकल उल फाबुल अनि यो चाहिँ अघि भर्खर लेखेको थिएँ नि त होइन, फाबुल मगर, यसरी हुने भयो नि त। तर इङ्ग्लिसमा फेरि के हुन्छ त, इङ्ग्लिसमा फेरि यसको ठ्याक्कै उल्टो हुन्छ। पहिला सब्जेक्ट यहाँसम्म ठिकै छ, प्लस अनि भर्ब अनि प्लस के हुन्छ त अब्जेक्ट हुन्छ नि त। बुझ्नुभयो? बुझ्नुभयो कि नै? अब यसमा चाहिँ के हुन्छ त भर्ब चाहिँ पहिला आउँछ कि, जस्तो इटिङ राइस हुन्छ नि त, म चाहिँ के त भात खाँदैछु भनेर त्यसरी इटिङ फुड, पहिला इटिङ आउँछ, बुझ्नुभयो? I'm eating अनि के त फुड होइन, त्यसरी आउँछ नि त, उल्टो हुन्छ। तर यसमा चाहिँ के हुन्छ त सजिलो हुन्छ। ल माथि केही शब्दहरू छ। हाङ्गुगरो मुन्जाङुल के त मान्दुल तेनुन भनेको छ। कोरियन भाषामा वाक्य चाहिँ बनाउने बेलामा, निर्माण गर्ने बेलामा चाहिँ छुव भनेको छ, छुव। अर्को यो ससुर भनेको छ। ससुर भनेको के हो त कर्म भनेर बुझ्नु यसलाई चाहिँ, बुझ्नुभयो? यो बिचको जुन अब्जेक्ट छ नि त कर्म भनेर बुझ्नु। तो के छ चाहिँ थोङ्सा तोनुन के त यंसा भनेको छ। क्रिया र साथै विशेषण भनेको कुनैमा क्रिया हुन नि पायो, कुनैमा विशेषण हुन नि पायो। नाल्सीका छोया भनेको अघि भर्खर लेख्थ्यो नि त लाइन, त्यसमा के थियो क्रिया थियो त थिएन, विशेषण थियो नि त, त्यस्तो नि हुन पायो। अर्को छ छुव के त यो चाहिँ मोक्षक भनेको छ, मोक्षक भनेको कर्म है, सरी अघि मिस्टेक भएछ यहाँ। मोक्षक भनेको उद्देश्य हो खासमा, के उद्देश्य हो त होइन? उद्देश्य चाहिँ के हो त? मैले चाहिँ खाने हो, उद्देश्य के हो? भात, भात। अनि यो खानु त क्रिया भइहाल्यो नि त, त्यसरी बुझ्नु, यो चाहिँ कर्म भनेर बुझ्नु। अर्को ससुरा भनेको के भयो त? यो चाहिँ पछाडिको क्रिया गर्ने। अनि यो ससुरामा फेरि के पर्छ त? यो विशेषण पनि पर्छ र अर्को क्रिया पनि पर्छ, दुइटै पर्यो है यसमा। मुन्जाङ्गुल भनेको छ, यो वाक्यलाई चाहिँ मान्दुरो बनाइन्छ भनेको छ। थारुन साराम हेगे अरू मानिसहरूलाई चाहिँ छिलमुन हानुन के त मुन्जाङ्गुल प्रश्न गर्ने वाक्यहरू मान्दुलते बनाउने बेलामा चाहिँ एदो भनेको छ, बनाउने बेलामा पनि खु के त यो चाहिँ सुनसनु त्यो क्रम चाहिँ के त यो चाहिँ फाकोजी आनायो भनेको छ, परिवर्तन चाहिँ हुँदैन। भन्न खोजेको यसमा चाहिँ अब प्रश्न गर्ने बेलामा नि यो कोरियन भाषामा चाहिँ परिवर्तन गरिराख्नु परेन। यो इङ्ग्लिसमा त चेन्ज हुन्छ नि त, जस्तो this is pain भन्ने हुन्छ, this is pain. अब यो के हुने भयो त? प्रश्न गर्ने बेलामा त इज पनि अगाडि आउन नि पायो नि त, is this pain, यसरी पनि चेन्ज भयो नि त। इङ्ग्लिसमा चाहिँ चेन्ज हुने भयो, तर फेरि के त कोरियनमा चाहिँ चेन्ज चाहिँ हुँदैन। यो क्रम कर्म जुन क्रम छ, यो सुन्छ छ, त्यो चाहिँ चेन्ज हुँदैन, मात्र यसैको पछाडि यो के छ प्रश्नवाचक लगायो भने फाबुल मगयो, भात खाने हो, बुझ्नुभयो? यसरी नै के गर्नुभयो यो त हामीले चाहिँ प्रश्नवाचक पनि वाक्य निर्माण गर्न पाइयो है। ल अर्को हेर्नु, हाङ्गुको मुन्जाङ के त यो चाहिँ खुजोरुल के त खम्बु हे फोक्सिरा भनेको छ। यो उच्च उ गरी हेर्ने, बनाइ हेर्ने के छ? हाङ्गुको मुन्जाङे छुवा भनेको छ, यो कसरी उ गर्ने छुवा हेर्नु अगाडिको कर्ता के छ? फेनी के त इसो भनेको छ, फेन चाहिँ पेन चाहिँ के त इसो छ भनेर भनेको छ। यहाँ चाहिँ के आयो त? फेन एउटा छुवा आयो, सब्जेक्ट आयो, अनि त्यसपछि ससुर आयो, छ कि छैन भनेर के भयो त यो चाहिँ छ कि छैन भन्ने आयो होइन। त्यसरी फेनी के त इसो भनेर के त यसरी चाहिँ प्रश्न गर्न पनि मिल्यो, उत्तर दिन पनि मिल्यो कि छ कि छैन भनेर है। अर्को इरगा पछाडि अघि भर्खर लेखाइसकेँ होइन, इगाको पछाडि के के हुन्छ त? अब यहाँको भन्दा पनि के बुझ्ने हामीले चाहिँ किताबको भन्दा पनि सजिलो तरिकाले बुझ्ने, प्रश्नवाचक बनाउँदा होइन इरुमी मोयो, अनि नेगेटिभ बनाउने बेलामा नेगेटिभ थियो नि त त्यति बेला नि भयो, पछाडि उर्रोलको सट्टामा आउने बेलामा। अनि अर्को के थियो? विशेषण छ भने इरगाको पार्टिकल लाग्छ। अरू के थियो? इत्ता हप्ता आउँदा नि के अरे इरगाको पार्टिकल पछाडि। फेरि अगाडि इरगाको पार्टिकल लगाउनुको अर्थ के हो त? कसले खान्छ भन्दाखेरि इरगाको पार्टिकल होइन, फल्नाले भनेर। अर्को छ हाङ्गुको मुन्जाङ्गुल के त यो चाहिँ मोक्ष के भनेको छ, उद्देश्यको बारेमा छ, यो पनि भयो। अर्को छ तोफिक आराफोकी भनेको छ, सिरङमुन सेबोङ हान आन्नेमुन भनेको छ जानकारीको कुराहरूमा। ल यो प्रश्न गर्नु त कति नम्बर? ए चारै टिक लगाइदिइरहेको छ त, हो बुकमा लाग्छ ए भइहाल्यो, टिक पनि खर्च लगाएको छ। के छ त यो? यो पनि के हो त? जुत्ता हो, कस्तो खालको? स्केथु नै हो यो पनि, यो पनि स्केथु नै भन्छ यसलाई चाहिँ। तर यो चाहिँ स्केट चाहिँ कहाँ खेल्ने हो त? हिउँमा खेल्ने हो। हिउँ पनि कस्तो खालको हिउँ? सम्म खालको हिउँ के, जस्तो आइस स्केट भन्छ यसलाई पनि। हिउँलाई चाहिँ के गरेको हुन्छ भने दबाएर, रोलरले दबाएर त्यो सम प्लेन बनाएको हुन्छ, अनि सम्ममा खेल्ने है यो चाहिँ सम्म हिउँ भएकोमा। ल यसको हेर्नु त, माछी आनन्द गसुल भनेको चाहिँ नेगेटिभ कुरा है। ल हेर्नु, आयो। ल छिटो यो भन्नु अनि शब्द जोड्ने। कति नम्बर? ओ पछाडि सबभन्दा बढी यसले झुक्काउँछ है। यसले किन झुक्काउँछ भने पहिला कुरा त मिल्ने खालको चाहिँ तिनवटा हुन्छ, अनि आफ्नो मनमा चाहिँ हतारको बेलामा एउटा मिल्यो, ए मिल्यो के अरे भन्ने हुन्छ, त्यसलाई गोलो लगाइहाल्ने, त्यसलाई छोइहाल्ने, बुझ्नुभयो? तर पहिला प्रश्न माथि पढ्ने, माची आनन्द भनेको छ नि त, के छ? माची आन्था भनेको नमिल्ने कुराहरू, नमिल्ने कुरा के के छ? मात्ता भनेको के हो? मात्ता भनेको मिल्नु है। अर्को फेरि छुसारुल मात्ता, छुमगुल मात्ता होइन, मात्ता चाहिँ धेरैमा लाग्छ नि त, बुझ्नुभयो? माथिबाट सामान खसेर लाग्नु, फेक्टरी मात्ता त्यो इँटाले लाग्नु होइन, त्यसरी चाहिँ मात्ता धेरैमा लाग्छ, त्यसलाई पनि ध्यान दिनु होला, अगाडि गएर पनि पढिन्छ त्यसलाई।
के भनेको छ? ओजने बिहानमा चाहिँ सिहमुल के त यो चाहिँ फोल कम्निदा भनेको छ। यो सिहमुल फोदा भनेको, सिहमुल फोदा भनेको सिहमुल फोदा र सिहमुल छिदा भनेको के हो त? परीक्षा चाहिँ दिनु भन्ने अर्थ लाग्छ। लेख्नु त, परीक्षा दिनु, परीक्षा के गर्नु? दिनु। अर्को फेरि सिएम हादा भन्ने हुन्छ, सिहमुल हादा भन्ने हुन्छ। सिहमुल हादा भनेको फेरि के हो त? परीक्षा लिनु, लिनु अथवा परीक्षा गराउनु भनौँ न। भन्न खोजेको यो मेरो लागि चाहिँ सङसेङनिमले परीक्षा चाहिँ गराउने हो। अर्को फेरि के हो त? हाक्सेङले चाहिँ फेरि विद्यार्थीले फेरि परीक्षा के गर्ने हो त? दिने हो है। फोदा र छिदा। सानो साउन्ड आउँछ कि नै हेरौँ। अर्को के छ? छनेगुल के त मक्को के त सपिङुल के त हाम्निदा भनेको छ। साँझो खाना खाएर के गर्ने त? सपिङुल हाम्निदा, सपिङ चाहिँ के त गर्छु भनेको छ। अनुल मेङ के छ यो चाहिँ मेङदोए भनेको छ। मेङदोङे सपिङ खाएर खाम्निदा, मेङदोङ ठाउँको नाम हो है। अर्को छ छनेगे के त यो चाहिँ सुमी हागो याक्सोकी इसुमिदा भनेको छ। अब यहाँ हेर्नु, एक नम्बरको मिल्यो 2016 न्यान 1 वर्ष 9 यो गते भइहाल्यो। अनुरे भनेको चाहिँ आजको इल्जङ भनेको तालिका, तालिका हेर्नु 9 बजे के गर्ने त? सिंह परीक्षा छ 9 बजे चाहिँ, अनि परीक्षा दिन जान्छ भनेको त्यो मिल्यो, त्यो चाहिँ ठिकै छ। एक नम्बरको मेङदोङ यसो सपिङ यो पनि हो, त्यसमा मेङदोङमा सपिङ गर्छ। 8 बजे फेरि के गर्छ त्यसले चाहिँ सुमी वा छनेक याक्सोक भनेको छ। यो छनेक याक्सोक भनेको साँझको खानाको बाचा भनेको, यो चाहिँ छनेक भनेको साँझ पनि हुन्छ खाना पनि हुन्छ। साँझको खाना खाने के हो त? बाचा चाहिँ छ। अब अनुल सिंहमुल के त यो चाहिँ फोलो खाम्निदा भनेको छ। आज परीक्षा छ, यसको मिल्यो होइन, तर यो मिल्ने त हामीलाई चाहिएको होइन नि त, नेगेटिभ चाहिएको नि त। अर्को छ छनेगुल के त यो चाहिँ मको सपिङ हाम्निदा भनेको छ। यो मिल्यो? यो त मिलेन नि त। पहिला सपिङ गर्छ, 1 बजे सपिङ गर्छ, 8 बजे यो चाहिँ खाना खाने हो नि त होइन। भनेपछि यो छनेक त साँझको खाना हो, आफ्टरनुनमा हुँदैन। अनि त्यही भएर के भयो त यो चाहिँ नमिल्ने आन्सर चाहिँ हाम्रो योसँग चाहिँ मिल्यो। फेरि अनुल मेङदोङ यसो सपिङ हार खाम्निदा भनेको छ, मेङदोङमा सपिङ गर्न जाने हो नि त आज त, भनेपछि यो पनि के भयो त मिल्यो, त्यो हामीलाई नमिल्ने चाहिएको। अर्को के छ छनेके के त सुमी हागो याक्सोकी सुमी भनेको छ। यो साँझ चाहिँ के छ त यो चाहिँ याक्सोक छ नि त होइन, भनेपछि यो पनि मिल्यो है। ल यसको हेर्नु, हजुरले भन्नु। कति? 4 हो। यताकै बढाउँ पहिला के भनेको छ छुम के त यो चाहिँ यन्सुपशील भनेको छ। यन्सुप भनेको अभ्यास गर्नु है, लेख्नु त यन्सुप आएर अभ्यास गर्नु, यन्सुप फादा हुन्छ अभ्यास गर्नु, ट्रेनिङ लिनु क्या, अभ्यास गर्नु। अनि इयोङ के त सिगान आन्ने भनेको छ। यो नाचको चाहिँ अभ्यास गर्ने के त यो चाहिँ अभ्यास गर्ने जुन कोठा छ होइन, ट्रेनिङ रुम छ, सिल भनेको कोठा, ट्रेनिङ रुमको के त प्रयोग गर्ने के हो त समयको के त आन्ने भनेको जानकारी, बुझ्नुभयो। अर्को आने हुन्छ, आने भनेको आने फुइन, यो भनेको के हो त श्रीमती है, यो चाहिँ श्रीमती भन्ने हुन्छ भने आन्ने भनेको जानकारी। अर्को इयोङ सिगान भनेको छ यो प्रयोग गर्ने समय सोमबारदेखि शुक्रबारसम्म। वलखुम भनेको छ यहाँ चाहिँ कति बजे त 6 बजेदेखि 8 बजीसम्म रहेछ, रातिको 6 बजेदेखि राति 8 बजीसम्म 2 घन्टा रहेछ। अनि थोयोल र इरोयल शनिबार र आइतबार फेरि 9 बजेदेखि कति बजीसम्म त कति बजे 8 हो, त्यो 8 हो, यो 10 हो, बिहान 9 बजेदेखि रातिको 10 बजीसम्म रहेछ। फेरि शनिबार आइतबार चाहिँ फुल टाइम हुँदो रहेछ। अनि पछि 2 घन्टा, यहाँ चाहिँ 2 घन्टा मात्रै, यहाँ चाहिँ कति घन्टा भयो त कति भयो 1 घन्टा। ओ कति घन्टा भयो हाँसिरहेको छ फेरि, कति भयो 11 घन्टा भयो होइन, 11 भएन र ए गर्नु न हो 10 11 12 होइन, 22मा 9 घटाउनु त हो, 22मा 9 घटाउँदा 12 11 हुन्छ कि 13 हुन्छ हौ, एकछिन 10 11 12 13 14 15 16 17 18 19 20 21 22 13 घन्टा हुँदो रहेछ हौ। ल बुझ्नुभयो भन्न खोजेको यो दिनभरि नै भयो क्या यो चाहिँ। अर्को छ छमसिम सिकान भनेको छ 12 बजीदेखि 1 बजीसम्म, दिउँसो 12देखि 1 बजीसम्म लन्च टाइम भइहाल्यो। यी सिकाने नि भनेको चाहिँ यो समयमा, यो भनेको यो समय भनेको यो चाहिँ यसकै मुनि छ नि त, यो समयमा भनेको छ, यो समयमा यन्सुप सिरोन भनेको छ यो अभ्यास गर्ने कोठाहरू चाहिँ के छ योङ हाल्सु अप्सुमिता प्रयोग गर्न चाहिँ सकिँदैन। म खाना खान जान्न, म त एकछिन चाहिँ नाचेर बस्छु भन्न पाइएन कि, खाना खान जानै पर्यो, त्यो बेलामा त्यो कोठा चाहिँ प्रयोग गर्न पाइँदैन। मेल के त फार्म यल्सी काजी हामीदा भनेको छ प्रत्येक दिन राति 10 बजीसम्म हुन्छ त हुँदैन नि त, यहाँ त 8 बजे भ्याइन्छ, यो शनिबार आइतबार मात्रै पो 10 बजे हो। भनेपछि यो चाहिँ एन्सर के भयो त माथि नमिल्ने हो नि त, चाहिएको नमिल्ने त्यही मिल्यो, अरू मिल्छ हेर्नु, अरू मिल्ने होला। छुमार ए भनेको छ सप्ताहमा चाहिँ के छ यो चाहिँ थुरो खाल्सु इसिमिदा भनेको छ। सप्तान्तमा पनि थुरो खाँदा भनेको जाने कि भित्र जानु भन्ने अर्थ लाग्छ। यो सप्ताहमा पनि यहाँ चाहिँ जान सकिन्छ नि त, बिदा त कुनै दिन पनि छैन नि त। भनेपछि यो भयो के भयो त मिल्यो, नमिल्ने चाहिएको। छमसिम सिगाने यन्सुप हाल्सु अप्सुमिदा भनेको छ। यो छमसिम सिगान लन्च टाइममा चाहिँ के त यो चाहिँ यहाँ लेखेको छ नि त होइन, प्रयोग गर्न सकिँदैन भनेर, भनेपछि अभ्यास गर्न सकिन्न भनेको छ, यो पनि मिल्यो। खुम यो उन के त ओहु भनेको छ, ओहु यस सिए सिजा खाम्निदा भनेको छ। यो शुक्रबार चाहिँ साँझ 6 बजे सुरु हुन्छ हो त, 6 बजे सुरु हुन्छ नि त होइन, 6 त हो त्यो। ल यो पनि भएन। अब हेर्नु यो पनि माथि आउनु है, नमिल्ने कुरा भनेको छ, नमिल्ने कुरा छान्नु। ल छान्नु त रोशनी। चार हो। के छ छुमारे भनेको छ सप्ताहमा चाहिँ, सप्तान्तमा चाहिँ बुसान उरो भनेको छ, बुसानतिर चाहिँ यहेङ्गुल खामनिरा भनेको छ, भ्रमण चाहिँ के गर्छ त जान्छ भनेको छ हो त। अब हेर्नु 5 6 7 8 यो गते भइहाल्यो, 11सम्म छ। अब आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार यसरी छ। के गर्छ त यो के हो यो सिंहम होला, म होला यो कोरियन भाषाको परीक्षा रहेछ। के छ यो चाहिँ सोमबार चाहिँ। मङ्गलबार चाहिँ के गर्छ यसले चाहिँ यङ्ग सुवप भनेको छ, छनेक के त इल्गोप्सी भनेको छ साँझ 7 बजे सुवप कक्षा छ, अङ्ग्रेजी क्लास भनेको। अनि अङ्ग्रेजी क्लास चाहिँ के त छनेक यो म बिहिबार पनि रहेछ। अनि अर्को छ माइखुलसी, माइखुलसीसँग चाहिँ के त यो चाहिँ छमसिम याक्सोक हो, दिउँसो खाना खाने हो हेर्नु। अर्को छ यो चाहिँ शनिबार फेरि के गर्छ त बुसान यहेङ भनेको छ। अनि सौलियक के त यो चाहिँ 9 बजे छुलबाल 9 बजे प्रस्थान गर्छ भनेको छ। ल यहाँ हेर्नु छुमार ए बुसान उरो के त यहेङ उरो खाम्निदा सप्तान्तमा चाहिँ बुसानतिर जान्छ, मिल्यो यो त मिल्यो होइन, हामीले त नमिल्ने चाहिएको नि त। अब हेर्नु वरियोइरे के त यो चाहिँ हाङ्गुगो सिंहम इसुन्दा हो त मिल्यो। सोमबार कोरियन भाषा परीक्षा छ, मिल्यो? यो पनि मिल्यो। सोमबार चाहिँ यहाँ भनेको छ नि त, यहाँ सोमबार हो नि त होइन, भनेपछि यो पनि मिल्यो। अर्को माइकल शिवा के त फाबुल मगयो भन्नुहुन्छ। खुम्योइल यो शुक्रबार हो, फाबुल मगयो, यो पनि के भयो त मिल्यो, हामीले नमिल्ने चाहिएको। इल्जुइरे भनेको छ, इल्जुइल हप्तामा चाहिँ हानबन भनेको छ एक पटक चाहिँ यङ सुअबी सुन्दा भनेको छ, अङ्ग्रेजी क्लास चाहिँ छ भनेको छ। हप्ताको एक दिन चाहिँ अङ्ग्रेजी क्लास छ, एक दिन छ त, दुई दिन छ नि त, यहाँ पनि छ यहाँ पनि छ, भनेपछि के भयो त यो चाहिँ मिलेन, तर हामीलाई चाहिँ राइट आन्सर यही नै भयो है। त्यसरी ल यसको भन्नु त, एक हो के छ छैन भनेको छ, म्यासेज गरेको छ छैनसी मियान हो माफ पाऊँ भनेको छ, छिगुम सुअब जुङ इए भनेको छ, अहिले चाहिँ के त क्लासको मध्यमा छु, क्लास चलिरहेको छ भनेको छ। जुङ भनेको थाहा छ, थाहा छ कि नै? यसलाई पढ्नु त पहिला यो ग्रामर हो। नाउन प्लस के त यो चाहिँ जुङ, हल्का उच्चारण गर्ने बेला चुङको उच्चारण हुन्छ, हल्का चको साउन्ड आउँछ चुङ। नाउन प्लस चुङ भनेको के हो त यो चाहिँ मध्यमा भन्ने हुन्छ, मध्यमा, बिचमा अथवा यी रहेको भन्ने अर्थ पनि जनाउँछ। यी रहेको के गरेको त कुनै पनि काम चाहिँ भइरहेको, यी रहेको भन्ने अर्थ पनि दिन्छ। र यसले चाहिँ भबमा फेरि यो चाहिँ नुन, नुनसँग आउँछ, नुनजुङ भन्ने हुन्छ, नुनजुङ। अब यो पनि सेम नै कुरा भइहाल्यो। अर्को फेरि गोइत्ता आउँछ नि त भबसँग, के आउँछ त गोइत्ता भन्ने हुन्छ नि त, गो इसयो भन्ने, बुझ्नुभयो? अब यसको जस्तै अर्थ दिन्छ क्या। जस्तै हेर्नु, आबजी छिगुम शिक्षा चुङ इयो। ल बुवा अहिले खानाको मध्यमा हुनुहुन्छ भन्नेको अर्थ के हो त? खानाको मध्ये आधा खाना खानुपर्छ के भन्न खोजेको के हो? खाँदै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। हामी क्लासको मध्यमा छौँ भन्न खोजेको के हो? क्लास चाहिँ पढ्दैछौँ कि आधा क्लास भयो, बुझ्नुभयो? त्यस्तो अवस्था जनाउँछ। अब यसको नेपालीमा भन्नुपर्दा के भयो त? बुवा अहिले खाना खाँदै हुनुहुन्छ भन्नु पर्यो, बुझ्नुभयो? खानाको मध्यमा हुनुहुन्छ। अर्को हेर्नु फेरि सेम यही लाइन, आबजी छिगुम शिक्षा हादा। अब शिक्षा हादा अघि चाहिँ नाउन थियो, जुङ मात्रै लगाए पुगेको थियो। अब शिक्षा हादा छ भने के लगाउनु पर्यो त? नुन लगाउनु पर्यो, नुनचुङ इए है, बुझ्नुभयो? भन्नु खोजे क्रिया छ भने फेरि नुन लगाएर बल्ल लगाउने, अब क्रिया छैन भने सिधै नाउन छ भने सिधै जुङ लगाइदिने, बुझ्नुभयो? आबजी छिगुम छिगुम शिक्षा हागो इसयो। ल यसरी बनाउनु नि पाइयो नि त, पाइएन? तिनटैको अर्थ के हो त? एउटै हो, मध्यमा बिचमा भन्ने अर्थ लाग्छ अथवा यी रहेको भन्ने अर्थ पनि लाग्यो। बुवा अहिले खानाको मध्यमा हुनुहुन्छ। अब अर्को के त बुवा चाहिँ अहिले के भयो त? यो चाहिँ खाना खाइरहेको हुनुहुन्छ होइन, खाना खाँदै हुनुहुन्छ। अर्को यो लास्टको पनि के भयो त? बुवा चाहिँ अहिले खाना खाइराख्नु भएको छ अथवा खाँदै हुनुहुन्छ। तिनटैको अर्थ के भयो त? सेम भयो है। जुनको अर्थ के हुन्छ त? यी रहेको। अब यहाँ पनि छिगुम अहिले चाहिँ सुअप जुन ये भनेको अहिले क्लासमा छु भन्न खोजेको, क्लास चलिरहेछ भन्ने खोजेको। खुरेछ त्यसैले छनुवार मोत फादाश्रय भनेको छ, त्यसैले फोन चाहिँ के त उठाउन सकेन। मोत भनेको नसक्नु पढेको नि त, आन भनेको नगर्नु, मोत भनेको नसक्नु, फोन उठाउन सकेन। छेगा के त सुइनुन के त सिगाने, यो मैले चाहिँ के त मैले आराम गर्ने समयमा चाहिँ छनुवा हाल्के भनेको छ, यो फोन चाहिँ के गर्छु त गर्छु भनेको। क्लासमा नि आराम गर्ने टाइम हुन्छ नि त, जस्तो के भन्छ त्यसलाई रिसेस के होइन, फ्री पिरियड हुन्छ अथवा रिसेस हुन्छ, त्यति बेला चाहिँ के हो त आराम गर्ने समयमा चाहिँ फोन गर्छु भनेको छ। कति नम्बर भयो त्यो आन्सर? अब यसको अझै सजिलो तरिका चाहिँ टिक लाउँदै जाने क्या, मिल्ने मिल्ने टिक लाउँदै जाने। के छ? युखो सिनुन भनेको छ, युखो जी चाहिँ के त छिगुम छनुवाहरू के त फादुल सु अप्सुम त हो त, हो यो तल काटिएको रहेछ, यो हो यहाँ युखो हुनुपर्ने कि यहाँ चाहिँ काटेको रहेछ। हजुरको बुकमा छ? यो तल युखो हुन्छ, यो चाहिँ आदि मात्रै आएको रहेछ यसमा बुकमा पनि युखो हुन्छ, यो चाहिँ तलपट्टि युखोले लेखेको भनेर। अब युखो सिनुन छिगुम के त छनवारु के त फादुल सु अप्सुन्दा भनेको छ। अहिले फोन के छ यो चाहिँ रिसिभ गर्न सकेन, यो चाहिँ मिल्यो। अनि अर्को छ छेन सिगा भनेको छ, छेन सीले चाहिँ युखो सी एगे छनवारु के त यो चाहिँ खरस सुम्निदा भनेको छ। यो यसले यो छेनले चाहिँ फोन गरेको भएर त उसले मेसेज पठाएको हो नि त, उसले फोन गरेको भएले मैले पाउन सकेन उठाउन सकेन भनेको नि त, भनेपछि यो पनि के भयो त मिल्यो। अर्को के छ युखो सिनुन के छ छेन सी एगे छनवारुल हाल कम्निदा भनेको छ। युखोजीले चाहिँ छेनजीले चाहिँ फोन गर्नुहुनेछ हो त, आराम गर्ने समयमा फोन पनि गर्छु भनेको छ नि त, यो पनि मिल्यो। अर्को छेन सिवा युखो सिनुन के त खेसुरे खाच्छी सुन्दा भनेको छ। छेन र युखो चाहिँ अहिले क्लासमा सँगै छन्, सँगै छन् त छैन नि त, सँगै भएको भए त किन एकअर्कालाई फोन गरिराख्थ्यो र होइन। भनेपछि के भयो त यो चाहिँ मिलेन। भन्नु खोजेको राइट एन्सर नमिल्ने नै के भयो त हाम्रो 4 नम्बर भयो है। यो चाहिँ अब मिल्यो, अब यिनीहरू चाहिँ टिक लाउन भएन है त्यसरी चाहिँ। ल यसको ओ अलि एक्टिभ हुने हेरिहाल्ने। ल आयो आयो ल, अब यसमा ग मिसाउने है, आयो यो। अब यसमा चाहिँ ग मिसाउने के, पहिला कसरी गर्नु, पहिला यसमा जिरो मिसाउने अनि ग मिसाउने कि, यो माथि अगाडिको यस्तो सिधो सिधो अगाडि अनि यस्तो यस्तो तेर्सो भएकोमा माथि जिरो लाग्छ है। यो जिरो लगायो भने बल्ल यो पछि यता लेखे जस्तो हुन्छ कि बल्ल। तर अहिले चाहिँ अब यो जिरो नलगाएर हामीले ग लगाउने सबैमा, जस्तो ग प्लस आ, ग प्लस या, ग प्लस अ या हो यो, ग प्लस य, ग प्लस ओ, ग प्लस यो, ग प्लस ओ, ग प्लस यो, ग प्लस यो वाला उ, ग प्लस इ। अब जहाँ जहाँ जिरो छ नि त्यहाँ त्यहाँ चाहिँ के गर्ने त ग लेख्ने। अब ग र आ गा, ग र या ग्या, ग र अ ग ज्ञ। यो अब फेरि तल, अब जिरो माथि छ नि त, गले माथि ल्याएर लेख्नु पऱ्यो नि, यसरी लेख्ने। अनि यो पनि के हो त जिरो माथि छ, माथि ग अनि तल मात्र आउँछ, यो पनि तल आउँछ, यो पनि तल आउँछ, यो पनि तल, अनि यो फेरि के आउँछ त साइडमा आउँछ गी। अब यो ग र आ मिसाउँदा नेपालीमा गा भयो, यो ग्या भयो, यो ग, यो ज्ञ, यो गो, यो ग्यो, गु, ग्यु, गु, अनि यो के भयो त घी। यसरी बनाउनु, बुझ्नुभयो? ल एकचोटि यस्तै सेम टु सेम यस्तै गको बनाउनु, त्यसपछि नको बनाउनु। कति नम्बर आन्छ रोशनी? कति नम्बर? 3 हो। के छ यहाँ चाहिँ हेर्नु, खाजो के त यो चाहिँ के छ यङख्वाजे भनेको छ, यो भनेको खाजो यङख्वाजे भनेको छ, खाजो यो कुनै इभेन्ट छ एउटा पर्व। अर्को छ तातो थान के त फर्म नाल भनेको छ, न्यानो के त यो फर्मको के त नाल दिन, अमनी आबजी वा हाम्के भनेको छ, यो अमनी आबजी के त यो चाहिँ सँगै आइदुल वा हाम्के के त यङख्वा पर ओस्यो भनेको छ। अब यो एउटा यो जे भन्ने के त इभेन्ट भन्ने भयो, परिवारसँग के त यङख्वा यो फिल्म हेर्ने के त एउटा पर्व इभेन्ट छ, केही आयोजना गरिरहेछ। अब यो चाहिँ यो आमा बुवासँगै के त यो चाहिँ आइदुल बच्चाहरूलाई केटाकेटीलाई पनि के त यो चाहिँ हाम्के सँगै यङख्वा फोरो होस्यो भनेको छ, सँगै लिएर के गर्नु त फिल्म हेर्न आउनुहोस् भनेको छ। अब गिगान अवधि चाहिँ के त यो 2016 को 4 महिना 1 गतेदेखि 4 महिना 30 गते, एक महिना रहेछ पुरै पुरै एक महिना रहेछ। अनि इल्सी भनेको छ, इल्सी यो चाहिँ मेजु भनेको छ प्रत्येक, यो फेरि यो तालिका समय समय चाहिँ कति त मेजु, मेजु भनेको प्रत्येक हप्ता खुम्यो इल शुक्रबार, ओहु भनेको छ ओहु दिउँसो साँझको चाहिँ के त इल्गोप्सी साम्सी इल्गोप्सी फान होइन 7:30 बजे रहेछ। भनेपछि हप्तामा कति कति हुँदो रहेछ त हप्ताको एक दिन हुँदो रहेछ। छाङ्सो भनेको छ ठाउँमा चाहिँ के त यो चाहिँ हाङ्गुक थे हाक्यो भनेको छ, कोरियन के त यो चाहिँ विश्वविद्यालय चाहिँ के त यो चाहिँ के छ यो फेखाङदाङ अनि सामछुङ भनेको छ। यो फेखाङदाङ भन्ने ठाउँको तेस्रो तल्लामा भनेको यो चाहिँ। एकमा हेर्नु, यङह्वानुन इल्गोप सी फाने सिजा खाम्निदा हो त? हो, इल्गोप सी फान छ नि त, यो मिल्यो। अर्को आइदुल दो भनेको छ, आइदुल केटाकेटीहरूले पनि यङह्वारुल फोल्सु इसुम्दा हो नि होइन, केटाकेटीलाई लिएर आउनु, बच्चा लिएर आउनु भनेको छ, यो पनि मिल्यो। हाङ्गुक के छ यो चाहिँ थेहाक्यो एस यङह्वा जेरुल हाम्निदा हो त? हो नि त होइन, यहाँ पनि त छ नि त होइन, यो पनि के भयो त मिल्यो। कसले 3 नम्बर आन्सर भनेको मिलेन? 4 भन्छन्, 3 नम्बर आन्सर भनिरहेको थिएँ। अर्को होइन हान्दाल तोङहान भनेको चाहिँ एक महिनासम्म चाहिँ मेल, यो चाहिँ मेल भनेको प्रत्येक दिन चाहिँ यङह्वारुल के त फोल्सु सुन्दा यो चाहिँ के भयो त हान्दा एक महिनाको अवधि, तोङहान भनेको के त अवधि चाहिँ मेल प्रत्येक दिन यङह्वारुल फोल्सु सुन्दा यो फिल्म हेर्न सकिन्छ भनेको छ। यो मिल्यो त? मिलेन नि त, किनकि यहाँ त मेजु छ नि त, प्रत्येक हप्ता भनेको छ, त्यहाँ प्रत्येक दिन भनेको छ, भनेपछि के भयो त त्यो त मिलेन नि त। अब तिनवटा मिल्यो भनेपछि त नमिल्ने आन्सर चाहिएको, के भयो त राइट आन्सर चाहिँ 4 नम्बर है। अब यिनीहरूले चाहिँ काटिदिने यसरी गर्नु। ल 4 को हेर्नु, कति नम्बर खै लेखेको यो बनाउने यहाँ? लास्ट हो यो, लास्ट रहेछ। कति नम्बर प्रश्न? 4 को हो। ल ध्यान दिनु। सबभन्दा पहिला त यो त हेर्नु, गानादा भनेको छ, गानादा भनेको कख ग भनेपछि गनद भनेको यो चाहिँ गनद। यहिंसा भनेको के त? यहिंसा भनेको ट्रेभल एजेन्सी। यो कुनै एउटा ट्रेभल एजेन्सीले चाहिँ यस्तो यस्तो प्याकेज छ है भनेर एउटा चाहिँ निकालेको छ। जस्तो यहाँ पनि हुन्छ नि, हाम्रो पनि आउँछ जहिले, अहिले चाहिँ के त त्यो हरिद्वारतिर कता कता त्यो घुमाएर लिएर आउने भनेर प्याकेजहरू हो कि कम्बो प्याकेज एउटा। के छ यो खिचारो भनेको छ रेल ट्रेनद्वारा चाहिँ खानु जाने। के छ यो चाहिँ थेपेक सान भनेको छ, यो चाहिँ थेपेक सानको चाहिँ के त नुनको यहेङ भनेको छ। यो हिमपात भनेको नुन भनेको हिउँ, कोत भनेको खासमा फुल भन्ने हुन्छ। अब हिउँ फुल भन्दा नि हिमपातको भ्रमण भनेको के, यो जाडोमा चाहिँ हिउँ परेको बेलामा के गर्नु त भ्रमण गर्न जाने, हिमपात भनेर लेख्नु। नाल्चा भनेको चाहिँ मिति 2016 सोह्रकै रहेछ सबै त, 12 महिना के त 27 गते आइतबार छ। अनि फियोङ, फियोङ भनेको खर्च, शुल्क भनेको यो चाहिँ खर्च अथवा के त शुल्क, शुल्क चाहिँ कति त 4 मान है, 4 मान भनेको 40,000 वन लाग्छ, नेपाली लगभग 4,000। अब अर्को छ इल्जङ भनेको छ, यो कार्यतालिका चाहिँ 9 बजे के गर्छ त सौलियक छुलबाल, यो 9 बजे सौलियकबाट छुट्छ, छुलबाल प्रस्थान गर्ने। 12:30 बजे अनि के छ यो थेपेकसान भन्नेमा चाहिँ थेपेकसान यो थेपेक पहाडको नाम हो मा अनि के छ नुनको के त माउल कोखेङ भनेको छ, यो हिमपातको के त गाउँलाई के गर्ने त अवलोकन गर्ने, हिउँ परेको ठाउँलाई अवलोकन गर्ने। अनि फेरि यो चाहिँ 3 बजे कति हो 13 14 15 3 बजेर के भयो त यो चाहिँ 3:30 बजे के गर्ने त यो चाहिँ सिजाङ कोखेङ। अब यहाँ चाहिँ कोही बजार पनि त होला नि, त्यो बजार के गर्ने त डुल्ने। अनि अर्को के छ 5 बजे के गर्ने त थेपेक यक के त छुलबाल भनेको छ, फेरि त्यो थेपेक यकबाट के गर्ने त प्रस्थान गर्ने, रिटर्न आउने के। अनि फेरि 8:30 बजे के त सौलियक थोछाक 8:30 बजे के गरिन्छ त सौलियकमा चाहिँ पुगिन्छ अनि घर घर जाने, बुझ्नुभयो। त्यसरी कार्यतालिका दिएको छ। थेपेक साने किछारुल के त यो चाहिँ थागो खाम्निदा भनेको छ, यो थेपेक सान ए भनेको छ, थेपेक सानमा चाहिँ यो खिछारुल थागो खाम्निदा रेल चढेर जाने हो त, थेपेक सानमा त यो रेल ट्रेन हिँडिरहेको छ त रेल चढेर जाने हो नि त होइन। ल यो मिल्यो। दुईको ओहुए नुन सिजाङगुल के त खोख्याङ हाल्छु सुन्दा भनेको छ, दिउँसोमा चाहिँ यो बजार चाहिँ अवलोकन गर्न सकिन्छ हो त, ओहु भनेको दिउँसो होइन हो, पिएममा के कहाँ छ पिएम हो नि त यो त होइन, 12 अब 13 पछि त पिएम भइहाल्यो नि त, यो 12:30 पछि त के भयो त पिएम भइहाल्यो, भनेपछि यो पनि मिल्यो।
यहेङ उल के त यो चाहिँ खारेमेन जाने हो। रेमेन उरेमेन भनेको ने हो भने, ध्यान दिनु, मेन उमेन भन्यो भने यो भने के छ यो भने, अर्को रेमेन उरेमेन भन्यो भने रेमेन उरेमेन भन्यो भने चाहिँ ने हो भने है। फरक के हुन्छ? फरक मेन उमेनमा चाहिँ अगाडिको काम भयो भने पछाडिको काम हुन्छ, बुझ्नुभयो? अगाडिको काम भयो भने पछाडिको काम हुन्छ र विशेष गरेर कुनै निषेधित कुराहरूमा पनि लगाउन पाइन्छ, बुझ्नुभयो? जस्तो कोरियन भाषा पास हुने हो भने के गर्नुपर्छ त? पास हुने हो भने मेहनत साथ पढ्नुपर्छ। त्यो चाहिँ तलको भयो कि ने हो भने। माथिको चाहिँ राम्रोसँग पढ्यो भने बल्ल पास भइन्छ। वाक्य ठ्याक्कै उल्टो हुन्छ यसमा चाहिँ। अब यसमा चाहिँ के त पछाडिको पहिला आउँछ, पास हुने हो भने अनि बल्ल के गर्छ राम्रोसँग पढ्नुपर्छ। यो दुईटा ठ्याक्कै उल्टो हुन्छ ग्रामर चाहिँ, तर अर्थ चाहिँ के दिन्छ त? एउटै दिन्छ। यहाँ लेख्ने यलसिमी, यलसिमी भनेको मेहनत साथ चाहिँ इलहामेन काम गर्यो भने मानी थोनुल, मानी धेरै चाहिँ थोनुल पैसा चाहिँ थोनुल अनि फलसु अनि इस्सयो है, धेरै पैसा कमाउन सकिन्छ। के गर्यो भने मेहनत साथ काम गर्यो भने एक नम्बरको यो भयो अनि दुई नम्बरको यो भयो। अर्को यसैलाई चाहिँ थोनुल मानी, अब फल्दामा के हुने भयो त? फल अनि रेमेन, फल रेमेन हुने भयो, फल रेमेन। पैसा धेरै कमाउने हो भने यलसिमी, यलसिमी इल अनि हेया देयो। मेहनत साथ चाहिँ काम गर्नुपर्छ। पैसा धेरै कमाउने हो भने मेहनत साथ चाहिँ काम गर्नु। यो दुइटालाई टिप्नु त अझै सजिलो हुन्छ बुझ्नलाई। भन्न खोजेको दुइटै के हुन्छ ठ्याक्कै विपरीत खालको हुन्छ क्या। अब यसमा चाहिँ त्यो पछाडिको कुरा अगाडि आयो, त्यसमा चाहिँ सर एक नम्बर र दुई नम्बर भयो भने यसमा चाहिँ दुई नम्बर र एक नम्बर भयो के। अब बनाउने बनाउने भयो, देख्नुभयो, बुझ्नु पनि भयो नि होइन। अब यहाँ चाहिँ के भनेको छ, ओहुए यो त भइसक्यो। यही उल के त यो चाहिँ खारेमेन भनेको छ। भ्रमण चाहिँ जाने हो भने सामान वन उल के त नेया हामीले भनेको छ। यो चार मान चाहिँ तिर्न पर्छ भनेको छ। हो त, पहिला चार मान तिर्यो भने त बल्ल भ्रमण लाने हो नि त यसले होइन। यहाँ चाहिँ छ नि त शुल्क त चार मान तिर्नुपर्छ, पछि तिमीलाई भनेर त भएन नि त। यो चाहिँ मिल्यो। अर्को के छ, थेपेक यग एस के त यो चाहिँ छनेक इल्गोप सिए के त यो चाहिँ छुलबाल हामीले भनेको छ। यो थेपेक यगबाट चाहिँ के छ छनेक साँझको इल्गोप सिए यो 7 बजे चाहिँ छुलबाल हामीले भनेको छ। 7 बजे हो त, कति बजे यो छुलबाल आधा त? 5 हो नि त। 13 14 15 16 17 भनेपछि 5 हो नि त यो त होइन। 5 बजे हो भनेपछि यो चाहिँ के भयो त 4 नम्बरको मिलेन। हामीलाई नमिल्ने आन्सर चाहिएको, त्यही भएर राइट आन्सर कति त 4। ल यसरी है। ल यो त सजिलै छ, आफै गर्दा नि हुन्छ। के छ ठाउँ फिनखाने खाली ठाउँमा चाहिँ खुल चारुल भनेको छ, नौमेन यो खुल्चा यो अक्षर चाहिँ राख्यो भने चाहिँ अत्तन कस्तो हो के त थाना वा के छ यो चाहिँ वान्सङ 될까요? कस्तो शब्द चाहिँ बन्छ? थानहरू सुसे भनेको छ, केही अक्षरहरू शब्दहरू लेख्ने। यहाँ एक नम्बरमा के हुन्छ? यहाँ छे दोङसेङ उन भनेको छ, छे मेरो, दोङसेङ भाइ, उन चाहिँ, ड्यास पेयो भनेको छ। के त के हुन्छ? खै हजुरकोमा के लेखेको छ? ए पेयो होइन, ए पयो, यो पयो रहेछ है, पे बनाएको छ, प है। मेरो चाहिँ के त यो चाहिँ भाइ बहिनी चाहिँ के छ त, यो दोङसेङ भनेको भाइ पनि भयो बहिनी पनि भयो नि त। मेरो बहिनी ए पुदाबाट ए पयो होइन, सुन्दर छिन्, त्यसरी बनाएको। नेल भनेको छ, नेल भोलि चाहिँ छनेगे भनेको छ साँझ चाहिँ, ड्यास सोगी के त ईश्वर भनेको छ, के हुन्छ त यहाँ? याक सोगी होइन, याक सोगी ईश्वर, त्यसरी बनाउने यसलाई। अर्को छ सुयो ड्यास अनि ए छिङ्गुरुल के त यो चाहिँ मान्नायो भनेको छ। सुयो सुयो इल हुन्छ नि त होइन, सुयो इल भनेको बुधबार। अनि अर्को छ फाप्पास व्यस्त भएर ड्यास गानी अप्सय, के छैन होला त? सिगानी अप्सय होइन, यहाँ चाहिँ सी आयो, सिगानी अप्सय, व्यस्त भएको भएर समय चाहिँ छैन। त्यसरी चाहिँ यो इक्जाममा नै आउँछ यसरी। उन्दोङ ड्यास ए एस छुक्कुरुल हेयो भनेको छ। भनेपछि यहाँ के चाहियो हामीले? एस लगाएपछि ठाउँ चाहियो नि त होइन। उन्दोङ के लगाउनु पर्यो? जाङ होइन, उन्दोङ जाङ खेल मैदानमा चाहिँ के गर्छु त? फुटबल खेल्छु। अनि अर्को छ फाङ्गुल के त यो चाहिँ छङ ड्यास हेस के त यो चाहिँ के कुत हेयो भनेको छ। के गरेर? सो छङ सो हो नि त होइन, छङ सो। यो कोठा चाहिँ सरसफाइ गरेको भएर चाहिँ के छ त? सफा छ भनेको। यो त खासै चाहिँदैन, यो त्यो पनि सर हेरौँ एकचोटि। यसको बारेमा बुझ्नु, यो किताबमा को अगाडि पहिलो पानामा हुन्छ। सेजोङ के त थेवाङ भनेको छ, सेजोङ राजाको नाम भइहाल्यो, थेवाङ भनेको राजा है, सेजोङ राजा भनेको छ। हाङ्गुरुन यो लिपि बनाउने पहिला चाहिँ के थियो भने कोरियामा पनि के थियो त 14 शताब्दीसम्म चाहिँ चाइनिज भाषा नै प्रयोग गरिन्थ्यो कि। अनि पछि चाहिँ फेरि चाइनिज भाषा अलिक गाह्रो पनि छ, 240वटा त्यसमा अक्षर नै छ, कतिवटा कता लगेर मिलाउने होइन, खान्जी सान्जी यता अनेक छन् त। अब कोरियन भाषा सजिलो बनाउनको लागि अथवा बुझ्न चाहिँ सजिलो र आफ्नै भाषा हुने भएर चाहिँ के गर्नुभएको त यो राजाले चाहिँ कोरियन लिपि चाहिँ बनाउनु भएको है। हेर्नु त्यसकै बारेमा छ। हाङ्गुगुन भनेको छ कोरियामा चाहिँ के त यो चाहिँ हाङ्गुक के त यो चाहिँ खे ए के त यो चाहिँ मुन्जायो भनेको छ। यो हाङ्गुल भनेको के हो त कोरियाको चाहिँ के हो त यो चाहिँ यो मौलिक एउटा के हो त यो मुन्जाङ भनेको के त वाक्य हो भन्नु खोजेको एउटा मौलिक के हो भाषा हो भनेको यो चाहिँ। अब 1443 मा चाहिँ सेजोङ न्यान भनेको चाहिँ यो सेजोङ के छ सेजोङले चाहिँ यो कार्यकालको 25औं वर्ष भनेको यो चाहिँ सेजोङले कार्यकालको 25औं वर्ष चाहिँ उम्नेक यो उम्नेक भनेको छ यो पात्रको चाहिँ यो 12 महिनाको के त यो चाहिँ 12 महिनाको 28औं के त यो चाहिँ यो छाङजे थुए भनेको छ 28औं आफ्नो कार्यकालको 28औं वर्षमा चाहिँ के भयो त यो चाहिँ 1446 मा चाहिँ के भयो त यो चाहिँ सेजोङ कति भयो यो इसी फाल्नेन के त उम्नेक आवसिए के त यो चाहिँ हुनमिङ जङ्गुल इरानुन भनेको छ। यो नाम हो, यो हाङ्गुलको नाम हो। हेर्नु त हाङ्गुलको नाम ठिक छ, यहाँ त चाइनिजमा छ त हुनमिङजङ है, ठिकै छ। हुनमिङजङ भनेको चाइनिजमा रहेछ ब्राकेटमा चाहिँ। हुनमिङजङ भन्ने के त यो चाहिँ इरुम यो इरानुन भन्ने चाहिँ के त इरुम उरो भनेको छ। नामद्वारा चाहिँ के गरेको त यो चाहिँ फान्फो थुए सुविधा, यो फान्फो थुए भनेको लेख्नु त सिर्जना गर्नु, सिर्जना गर्नु अथवा के गर्नु त स्थापना गर्नु। हाङ्गुलले चाहिँ के त सबभन्दा पहिला के त हुनमिन जङ भनेर के त के हुनमिन जङ के छ जङुङ इरानुन भनिने इरुङ उरो नामद्वारा के छ यो चाहिँ फान्फो थुए सुन्दा भनेको प्रकाशित गरिएको थियो, घोषणा गरिएको थियो भनेको छ। ल अर्को यो के छ यसको चाहिँ यो यस्तो यस्तो थियो कि पहिला हेर्नु त कति गाह्रो छ होइन, तर अहिले चाहिँ के भयो त यसलाई चाहिँ सजिलो, अहिले त कोरियन त सजिलो छ नि त लेख्न। र अर्को कुरा के थियो भने पहिला बनाउने बेलामा चाहिँ जम्मा कतिवटा हो 24वटा हो। 24वटालाई नै थपथाप पारेर हामीले के गरेको त पछिबाट त्यसलाई परिवर्तन गरेर कति बनाएको त कति बनाएको 40वटा बनाएको। जस्तो हेर्नु पहिला सुरुमा बनाउने बेलामा चाहिँ कोरियन लिपि बनाउने बेलामा जुन यो सिङ्गल भवेल छ नि होइन, सिङ्गल भवेल मात्रै थियो, कतिवटा 10वटा। अनि फेरि कन्सोनेन्ट कतिवटा थियो त सिङ्गल कन्सोनेन्ट मात्रै थियो, कतिवटा? 14वटा। कतिवटा भयो त? 24वटा। यति मात्रै बनाएको राजाले चाहिँ। अब पछिबाट जुन हामीले जुन थपथप पारेर पछिबाट अरूले थप्दै गए थप्दै गए उच्चारण सजिलो गर्नको लागि, अनि टोटल कतिवटा भयो त? यो चाहिँ मिक्स भोवेल, यो चाहिँ 5वटा डबल कन्सोनेन्ट अनि 11वटा, यो कतिवटा भयो त? 16वटा थपेर कति टोटल कति भयो बनाए त? 40वटा बनाए त्यसरी। त्यही हो। ल यो त संरचनाहरू हो, खासै हुँदैन, प्रश्न उत्तरमा चाहिँ ध्यान दिनु है, यो चाहिँ जानकारीको लागि मात्रै हो कि। अर्को के छ? ल भोलि 7 च्याप्टर पढौँ ल, के छ? यसो छ, खौँ खौँ जान्छ, सार्वजनिक ठाउँ छ। ल।